नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन, न पक्ष न विपक्ष, निष्पक्ष समाचारको स्रोत डिआरी सुमन। यति बेला म पाणिनी गाउँपालिकाको सभा हालदेखि बाहिरपट्टि छु। पृष्ठभूमिमा कृषि खेतीसँग सम्बन्धित 5 दिने तालिमको एउटा ब्यानर छ। यो राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर चाहिँ समेटिएको छ। यो कस्तो प्रकारको कार्यक्रम हो, कार्यक्रम ल्याउनुको उद्देश्य के हो र यसको प्रभावकारिता के छ भनेर मैले पाणिनी गाउँपालिका महिला विकास शाखाका प्रमुख हुनुहुन्छ पूजा नेउपानेजी, म तपाईँको अलिक पनि
हजुर, धन्यवाद। यो हाम्रो यो कार्यक्रम चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जीविकोपार्जन सुधार कार्यक्रम भनेको जसलाई घर धान्न पनि गाह्रो भएको छ उसको लागि चाहिँ केही सहजता, घर धान्नको लागि केही सहजता होस् र अनि व्यवसाय गर्नको लागि पनि केही राहत मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको
जस्तो सहभागीहरूको उत्साह कस्तो देखिन्छ, पक्कै गएर गर्नुहुन्छ जस्तो देखिन्छ देखिँदैन?
देखिन्छ। उहाँहरू एकदम सक्रियताका साथ यो बर्खामा हिलो नभनी झरी नभनी एकदम केही सिकौँ भन्ने उद्देश्यले यहाँ जसरी आउनुभएको छ त्यसरी नै उहाँहरू गएर केही गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ।
पाणिनी गाउँपालिकामा सम्पन्न भएको यो 5 दिने तालिमका सहभागीहरूसँग कार्यक्रममा तपाईँहरूले के सिक्नुभयो र अब गएर चाहिँ के गर्नुहुन्छ, उद्देश्य के थियो भनेर यहाँका सहभागीहरूसँग सोधेको छु। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को स्थानीय कृषकको रूपमा यहाँ सहभागी हुनुभएको छ गोमा पौडेल, तपाईँले के सिक्नु?
हामीले धेरै कुराहरू सिक्यौँ। अब अलिअलि तरकारी त हरतेल लगाउँथ्यौँ, त्यसमा पनि कुन बेला कुन विषादी छिट्ने, कुन बेला कुन बिरुवा अब बिउ बिजनहरू रोप्ने भन्ने कुरा हामीले धेरै सिकिसक्यौँ।
यो अब जो विगतमा थाहा थिएन अहिले थाहा पाएको के भयो?
थाहा पाएको त अब विषादीहरू जैविक विषादी प्रयोग गर्ने, हामीले अब घरमा उत्पादन गरेको सामान घर खानालाई विषादी प्रयोग नगर्ने भन्ने प्रतिबद्धता जाहेर गरेका।
के सिक्नुभयो, के सिक्न आउनुभएको थियो?
हजुर, यो कृषि तालिम यसो जीविकोपार्जन गर्नको लागि यताबाट तालिम परेको भएर केही कृषि गरेर जीविकोपार्जन गर्न सकिने जस्तो सरले सिकाएको सबै सम्झाएर सिकेको भएर केही गर्छौँ भन्ने उत्साह उमङ्ग मिलेको छ हामीलाई सबैलाई, केही गर्छौँ हामीले।
तपाईँको नाम?
मेरो सीता गौतम।
तालिममा के सिक्नुभयो खास तपाईँले?
मैले तालिममा सिकेको कुरा भन्नुपर्दा मैले खासै यो कसरी तरकारीमा विषादीहरू छिट्ने, कसरी के गर्ने, कसरी बाली लगाउने, कुन समयमा कुन बाली लगाउने भन्ने नै थाहा थिएन हामीलाई। बेमौसमी तरकारी खेती गर्दाखेरि हामीले कुन समयमा कुन तरकारी लगाएर कति बेला उत्पादन दिन्छ यसले भन्ने हामीलाई थाहा थिएन। त्यो हामीले एकदम सिक्यौँ। यसबाट हामीले सिक्न पर्ने कुराहरू जति छन् हामीले त्यो यसबाट मलाई सिकेँ जस्तो लाग्छ कि।
अब तपाईँको खेतबारीमा हामी पुग्दै गर्दा खास हामीले केही कुरा देख्न पाइएला या नपाइएला?
हजुर, एकदम पाइन्छ। तपाईँहरू आउनु, जति बेला आए नि स्वागत छ। मैले तपाईँहरूलाई मेरै बारीको तरकारी फलफुल तपाईँलाई खुवाएरै पठाउनेछु।
तपाईँको परिचय?
मेरो माया पोखरेल, पाणिनी 1।
पाणिनी। धन्यवाद। पाणिनी गाउँपालिकाको दुर्गा फाँटमा 5 दिनसम्म चलेको तालिमको समापनका सहभागीहरूसँग विशेष गरेर तपाईँहरूले के सिक्नुभयो र प्राविधिक के सिकायो अथवा प्राविधिक कति सन्तुष्ट भयो भन्ने विषयमा लगातार रिपोर्टमै जोडिएको छु। दधी अधिकारी हुनुहुन्छ जो पाणिनी गाउँपालिकाको कृषि प्राविधिक। अन्त्यमा यो सम्पूर्ण दर्शकहरूलाई के भन्नु?
एकदमै म स्वतन्त्र पत्रकार डिआरजी सुमन सरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रमको उपलब्धिको विषयमा आएर यसरी समीक्षा गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई चाहिँ अब बेमौसमी तरकारी खेती यो तालिम भन्ने कुरा सिक्ने सिकाउने कुरा यहाँहरू त प्रत्येक वडाबाट 3 जना छनौट भएर आउनुभयो, सिक्न पर्ने धेरैलाई छ, सबैलाई सिक्न पर्ने छ। यहाँबाट एउटा नमुना पात्र मात्र हुनुहुन्छ होइन, कृषकको नमुना प्रतिनिधि पात्र मात्र हो उहाँहरू। खास सिक्न पर्ने धेरैलाई छ, सबैले चासो राख्न पर्ने विषय हो। किनभने अब नेपाली कृषक सबै नेपाली हो, सबै नेपाली अधिकतम नेपाली कृषक हो होइन, कृषक हो, तर नामका मात्र कृषक नभएर केही व्यावहारिक रूपमा केही कुरा सिकेर नयाँ प्रविधिसँग अपडेट भएर नै कृषक वास्तविक किसान हुनको लागि केही कुरा सिक्न पर्छ। त्यो सिक्नको लागि चाहिँ यहाँहरू पनि सिक्ने कुराहरूलाई चाहिँ कुनै तालिमको आवश्यकता भन्दा पनि व्यक्तिगत आवश्यकता र भित्री चाहना हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो होइन। तालिम त एउटा यहाँहरूलाई अवसर जुरायो, त्यो सबैलाई यो अवसर नजुट्न सक्छ। त्यो अवसर नजुट्ने मान्छेहरूलाई चाहिँ व्यक्तिगत चाहना कति छ भन्ने कुरामा भर पर्छ होइन। उहाँहरूले व्यक्तिगत चाहना गर्नुभयो भने पाणिनी गाउँपालिकामा अब 8-10 8-9 जना कृषि प्राविधिकहरू छौँ, कृषि भेटनरी प्राविधिकहरू छौँ होइन। उहाँहरूको आवश्यकता छ भने चाहिँ सिक्नको लागि तपाईँहरू पनि सिक्न खोजेको मान्छेहरू कति बेलै पनि सिक्ने कुराहरूबाट वञ्चित हुनु पर्दैन भन्ने मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु।
लगातार रिपोर्ट ल्याइरहेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, दुर्गा फाँट, अर्घाखाँची।